के छ साथीहरू, लाइन गएर तनाव छ तनाव। हेर्नु त पसिनाले मान्छेमा, नेपालमा मान्छे चेन्ज हुँदा धेरै फरक हुँदो रहेछ क्या होइन। जस्तै एकजना जस्तै कोही मान्छेहरू होइन चेन्ज भएको छ अहिले, खोइ के शाक्य हुनुहुन्छ त्यहाँनिर, सत्तामा होइन, उमा म्यानेजिङ डाइरेक्टर त्यो हुन्छ नि इलेक्ट्रिसिटी अथोरिटीको व्यक्ति चेन्ज हुनुभएको छ नि त। र त्यसलाई पनि धेरै प्रभाव पार्दो रहेछ क्या। पहिला पहिला कुलमान घिसिङ उहाँ चाहिँ हुँदाखेरि, कुलमान घिसिङ होइन हाम्रो लाइट म्यान हुँदाखेरि चाहिँ, हुनुहुँदाखेरि त्यतिखेर चाहिँ लाइटिङ त्यो समस्याहरू, लोड सेडिङहरू त्यस्तो हुन्थेन होइन। अहिले चाहिँ हुन लागेछ क्या, यो छैन लाइन। सुन्यो त फ्यानको आवाज सुन्यो त? छैन नि होइन। अहिले लाइनको समस्या भएर चाहिँ अलिकति हेर्नु न, गर्मी पनि त्यस्तै पुगिरहेछ होइन। अनि ग्लोबल वार्मिङको कारण पनि गर्मी भइरहेछ होइन, अलिकति टेम्परेचर बढिरहेछ, अलिक गाह्रो छ नि त अहिले नेपालीहरूलाई। पहिला पो लोड सेडिङ हुन्थेन होइन, 24 घन्टा लाइन आउँथ्यो त, अहिले त छैन नि त। अहिले त कहाँ त्यस्तो पहिले जस्तो छैन नि त। अहिले कन्डिसन भनेको अब आफ्नै त्यो सानो फ्यान किन्ने होइन, त्यो के भन्छ त्यसलाई, कुन फ्यान भन्छ, त्यो ह्यान्डवाला फ्यान के, ब्याट्री लाउने त्यो फ्यान किन्ने, अनि त्यसपछि चाहिँ त्यो ब्याट्री लाएर चलाएर उ गर्ने क्या। अहिले त लाइनै छैन। मैले लाइन नभएर चाहिँ फ्रस्ट्रेट भएर भिडियो बनाएको है, यो पोडकास्ट मैले रेकर्ड गरेको। ख्वाब तेरे जैसा होगा, तेरे बिन तो लूंगा ना तो। के थियो यार लिरिक्सै बिर्सेँ। गर्मी त गर्मी छ है साथीहरू, गर्मी छ, अनि त्यसैले झ्याल छेउमा बसिरहेको छु। सो अब के भन्नु त यार, तनाव छ जिन्दगी होइन, यस्तै छ होइन। अनि आज कलेज पनि म गइनँ होइन। म कलेज आज किन नगएको भन्दाखेरि भोलि छुट्टी छ, फेरि आज पनि राम्ररी पढाइ भएन भन्दै थियो साथीले होइन। एकजना साथी बिहानै कल गर्यो मलाई होइन, अनि आज पढाइ भएको छैन, सर पनि आउनु भएको छैन भनेर, एक दुईजना सर मात्र आउनु भएको छ भनेर भन्यो त्यो साथीले। अनि म चाहिँ नगएको ठिकै भयो, अब सोमबार होइन मङ्गलबारदेखि चाहिँ जानु पर्यो भनेर मैले सोचेँ होइन। अब भोलि त छुट्टी छ, भोलि बुद्ध जयन्ती होइन। अनि नेपालमा चाहिँ यस्तै छ होइन, छुट्टी बेसी इक्जाम आएपछि मात्र मान्छेहरू त्यो चिलबिलाउने, चिलबिल हुने, इक्जाम आयो यताउता भन्दै मिम बनाउने, पोस्टहरू गर्ने होइन। नेपालमा चाहिँ यस्तै छ सिस्टम होइन, अलिक सुरुदेखि पढ्ने सिस्टम छैन। इक्जामको फर्म पनि बिबिएस फर्स्ट इयरको कति छिटो खुलाएको यार होइन, बिबिएस फर्स्ट इयरको कति छिटो खुलाएको। हुन त एडमिसन पनि मैले म पढेको, एडमिसन त मैले भर्खरै गरेको हो होइन, चैततिर गरेको थिएँ मैले, चैततिर, चैतको पहिलो हप्तातिर हो कि कहिले गरेको थिएँ, गर्नु चाहिँ गरेको थिएँ होइन। अनि जस यो टियुले चाहिँ अनलाइन टेक्निकबाट, अब अनलाइन के भन्छ, अनलाइन प्लेटफर्मबाट चाहिँ हामीले फर्महरू भर्न पाइन्छ। अनि क्युआर कोड पनि त्यो एडमिट कार्डमा आउँछ अरे। त्यो क्युआर कोड चाहिँ किन हो भन्दाखेरि त्यो डिटेल त्यो स्क्यान गर्ने बित्तिकै त्यसको डिटेलहरू आउँछ। यदि हरायो भने तपाईँको के त्यो एडमिट कार्डमा त प्रवेश पत्र इन्ट्री कार्ड होइन, त्यो हरायो भने फेरि क्युआर कोड अनि किन त? क्युआर कोड जे होस् अनलाइन चाहिँ लोन खोजिरहेछ। ए यस्तो लाग्यो, जस्तै अनलाइन भर्ने होइन, यस्तो अनलाइन भर्ने, अनि अनलाइन भरेपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले त्यो क्युआर कोड जस्तो दिँदो रहेछ, अनि त्यो स्क्यान गरेर चाहिँ प्रिन्ट आउट निकाल्ने हो कि त्यस्तै छ के हो पनि होइन। मैले पनि राम्ररी बुझ्नु त बुझेको छु, तर के हो के हो। अनि यार यो नेपालमा चाहिँ गर्मी बढेछ मान्छेहरूको। इन्डिया र पाकिस्तान त्यस्तै यहाँ वार के स्टोप यस्तो भइरहेको थियो। मैले हिजो न्युज पढेको थिएँ, इन्डिया र पाकिस्तान चाहिँ अब स्टोप हुने, वारलाई स्टोप गराउने भनेर आइरहेको थियो कि खोइ युनाइटेड स्टेटको सेक्रेटरी हो कि कसले चाहिँ त्यो गर्नलाई अपिल हो कि के गरेको थियो अरे। अनि त्यसपछि चाहिँ त्यो स्टोप गर्ने दुई देश नै एग्री भयो भन्ने खबर आएको थियो, तर त्यो कति सत्य हो हुन त इन्डिया स्टोरी लाउनु भएको थियो त्यहाँनिर पेजबाट आइरहेको थियो, इन्डिया स्टोरीको फेसबुक पेजबाट मैले थाहा भएको हो त्यो कुरो चाहिँ। मैले अरूमा चाहिँ देखेको छैन त्यस्तो न्युज स्युज चाहिँ हेरेको छैन। इन्डिया स्टोरी भनेपछि अब पत्याउनु पऱ्यो नि होइन। नेपालको त्यस्तो ट्रस्टेड गेन गरेको एउटा युट्युब फ्याक्ट बेस्ड होइन, एउटा ट्रुथ बेस्ड युट्युब च्यानल हो र पत्याउनु पऱ्यो भन्नु खोजेको, बिलिभ गर्नु पऱ्यो। अलिकति बोलीमा पनि मेरो अलिकति फ्लुएन्ट छैन क्या नेपाली, अनि अलिकति बिस्तारै सुध्रिँदैछ मेरो बोलीहरू। यस्तो भिडियो फेरि मलाई चाहिँ यस्तो लाइन नआएको बेलाहरू होइन, मोबाइलको चार्ज अलिक कम कम भएको बेला यस्तो आइडियाहरू सुझ्छ क्या। मोबाइलको अलिकति हाई पर्सेन्टेज ब्याट्री छ भने त अरू कुरामा डिस्ट्र्याक्ट भइहाल्छु नि म होइन, स्योर हुन्छु नि म। अनि पसिनाले कपाल पनि यसो ट्रिम गर्नुपर्ने, ठिकै छ होइन। अनि अनफिल्टर शैलेशमा चाहिँ मान्छेहरू चाहिँ हुन्छ नि यहाँका, तपाईँहरूले हेरिरहनु भएको छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू सर्टमा चाहिँ मेरो राम्रो रिच आउँछ क्या, सर्ट भिडियोहरूमा चाहिँ राम्रो जान्छ क्या होइन। अनि म चाहिँ सर्ट भिडियो बनाउँछु जस्तो लाग्छ, ए बनाउँदा ठिक होला होइन। अनि त्यहाँ चाहिँ छ जस्तो लाग्छ कि त्यहाँ चाहिँ सर्ट भिडियो बनाएर चाहिँ केही गर्न सकिन्छ जस्तो लाग्छ। लङ भिडियोमा चाहिँ खासै भ्युज पनि आउँदैन होइन। र अब के भन्ने अब तपाईँहरूलाई, thank you for watching guys, for watching. ल अब अर्को पोडकास्टमा भेटौँला है त। फेन त अब यही पेपर छ होइन, यसले नै हम्किने होला होइन, अरू त काम छैन होइन। सो आजको लागि यति नै, बाई बाई।